सबै राजनीतिक शक्तिहरूको बीचमा विस्तृत रूपमा बहस हुन पर्यो, छलफल हुन पर्यो, समीक्षा हुन।
यो चाहिँ नेकपा माओवादीको
नेपाली जनतालाई रैती बनाउने कुनै पनि दुस्साहस सफल हुने छैन, सफल हुन दिइने छैन। 70+ भए पनि एउटा अर्को क्रान्तिको नेतृत्व गरेर माथि जान चाहन्छु म। हामी काङ्ग्रेस र एमालेसँग अलि बढी समीकरण गर्दा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। यो रोगको उपचार कहाँ गएर गर्ने? अघि मण्डलहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डलले गुण्डागर्दीलाई छुट दिने छैनौँ। यीको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब।
नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। यतिखेर म काठमाडौँको रत्नपार्कमा छु। यहाँ नेकपा माओवादीको कार्यक्रम हुँदैछ।
सम्मेलन भइरहेको छ।
कमरेड प्रचण्डले के भन्दै हुनुहुन्छ सुन्नुहोला, पुरा भिडियो हेरिदिनुहोला।
आउन सक्दैन गणतन्त्र, उहाँलाई गणतन्त्र उहाँले यो गणतन्त्र प्रेमी माओवादी माओवादी भनेपछि प्रचण्डले त्यसपछि कसरी सखाप पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन।
यहाँ पनि निकै भिडभाडै छ माओवादीको चाहिँ सम्मेलनमा पनि तपाईँहरू देख्दै हुनुहुन्छ,
त्यसो अहिले उल्टो उल्टो काम गरिदिएपछि त राजावादीलाई फाइदा हुने भयो।
निकै भिडभाड छ।
त्यो त होइन प्रश्न छ। त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ। उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँले प्रतिनिधि सभालाई सम्मान गर्नुपर्छ, सम्पूर्ण प्रतिपक्षको आवाजहरूलाई सम्मान गर्नुपर्छ अनि सदनमा आएर जवाब दिनुपर्छ।
निकै फोहोरहरू पनि भइरहेको छ यहाँ। यसरी
तर त्यो लक्षण छैन। उहाँको अहङ्कारले बिग्रिँदै यस्तै अहङ्कारले चिजहरू बिग्रिरहे।
मधेसका जनताहरू धेरै रहेछन् यहाँ चाहिँ।
जे होस्, आदरणीय जनसमुदाय, अब म दुई तिनवटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। पहिलो कुरा, अहिले एउटा चलिरहेको छ संविधान संशोधनको कुरा।
कमरेड प्रचण्डको कुराहरू नै सुन्नुहोस् है।
एमाले र कङ्ग्रेसको बीचमा उहाँहरूले सम्झौता गर्दै गर्दा त्यो काङ्ग्रेस र एमालेको बीचमा सम्झौता कसले गरायो, कसको भरमा भयो, कति बले भयो, नेपाली जनतालाई थाहा भइसकेको छ।
म यता छु, सुरक्षाकर्मी पनि टन्नै छन्।
र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। यो सबै लोकतान्त्रिक मान्यता विपरीत हो भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भएकै छ। र उहाँले त्यति बेला संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने। साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो।
बाजागाजा पनि रहेछ टन्नै।
तर पछि प्रधानमन्त्री आफैले क्लियर गरिदिनु भयो, होइन यो 87 भन्दा अगाडि संशोधन हुनै सक्दैन भनिदिएपछि त्यो नौटङ्की थियो, नाटक थियो भन्ने कुरा एकचोटि फेरि उहाँले नै प्रमाणित गरिदिनु भयो।
माओवादीको सम्मेलनमा पनि प्रशस्तै जनसङ्ख्या देखिएको छ।
म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि हाम्रो संविधान कार्यान्वयनमा केही त्रुटि भएका छन्, त्यो त्रुटि सच्याउनु छ।
यहाँ चाहिँ घुम्ती चाहिँ चलाएको पनि व्यवस्था रहेछ।
र संविधान स्वयंको बारेमा हामीले 72मा संविधान निर्माण गरेर घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको विहङ्गम विस्तृत समीक्षा गरिनेछ भनिएको थियो। 10 वर्ष पुग्दैछ। अब संविधान संशोधन अगाडि संविधानको बारेमा सबै राजनीतिक शक्तिहरूको बीचमा विस्तृत रूपमा बहस हुन पर्यो, छलफल हुन पर्यो, समीक्षा हुन पर्यो।
यो चाहिँ नेकपा माओवादीको
कहाँ कमी छ, कहाँ त्रुटि छ, कहाँ कार्यान्वयन भयो, कहाँ कार्यान्वयन भएन, कहाँ किन भएन भन्ने कुराको विस्तारपूर्वक समीक्षा गरेपछि मात्रै संविधान संशोधन गर्नुपर्छ। र संविधान संशोधन यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार खोज्नलाई होइन, उनीहरूको अधिकार थप्नलाई मात्रै संविधान संशोधन हुन सक्छ।
भाषण चाहिँ जाम रूपमा पनि हुँदो रहेछ।
लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर पार्न होइन, लोकतन्त्रलाई सुदृढ गर्न मात्रै संशोधन हुन सक्छ। आर्थिक विकास र समृद्धिको निम्ति एउटा नयाँ खाका प्रस्तुत गर्ने हिसाबले चाहिँ संशोधन हुनुपर्दछ। मलाई व्याख्या गर्ने समय भएन, त्यसकारण म आज यो ऐतिहासिक सभामा, यो ऐतिहासिक मञ्चबाट तपाईँ आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु। हामी हाम्रो कमजोरी पनि सच्याउन चाहन्छौँ, संविधानमा भएका कमी कमजोरी पनि सच्याउन चाहन्छौँ र यो देशमा सार्वभौम भइसकेका, रैतीबाट नागरिक भएका र सार्वभौम अधिकार सम्पन्न भएका नेपाली जनतालाई रैती बनाउने कुनै पनि दुस्साहस सफल हुने छैन, सफल हुन दिइने छैन, सफल हुन दिइने छैन। मेरो यो भनाइलाई सामान्य एउटा व्यक्तिले बोलेको नठानियोस्, यो एउटा आन्दोलन हो। ती हजारौं शहीदहरूको सपना हो, यो हजारौं बेपत्ता योद्धाहरूको सपना हो। त्यसकारण त मैले भनेको छु, म 70 प्लस भए पनि एउटा अर्को क्रान्तिको नेतृत्व गरेर माथि जान चाहन्छु म। त्यत्तिकै भएको छैन। तपाईँ हेर्नुभयो भने बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म तराईमा, मधेसमा, जनताको घरमा, शहीदहरूको घरमा, टोयलेट जस्तो उनीहरू ठुलै टोयलेटमा पनि हामी बस्छौँ, जे जे खान्छन् त्यही खाइयो, त्यत्तिकै गरिएको छैन। तानाशाहहरूलाई याद रहोस्, त्यत्तिकै गरिएको छैन। एउटा अर्को क्रान्तिको तयारीको लागि नेपाली जनतालाई जनतासँग सिक्न मैले भन्ने गरेको थिएँ। हामी काङ्ग्रेस र एमालेसँग अलि बढी समीकरण गर्दा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। यो रोगको उपचार कहाँ गएर गर्ने? अब वीर हस्पिटलमा गएर त यो उपचार हुनेवाला छैन, टिचिङमा पनि हुँदैन। यो उपचार गर्ने भनेको जनताको घरमा गएर मात्रै उपचार हुन सक्छ भनेर हामीले सोचे सम्झेर जनताको घरमा फर्किएको। यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेका हामी पार्टी र नेताहरू हेरी हेरी तानाशाहहरूलाई, निरङ्कुशहरूलाई, अब मैले अस्ति प्रयोग गरेको भाषा त आज प्रयोग गर्दिनँ, आजै चाहिँ फेरि प्रयोग गरौँला, तर यो देशलाई 240 वर्षमा एउटा संसारको सबभन्दा भ्रष्ट, कङ्गाल, गरिब देश बनाउनेहरूलाई नेपाली जनताले छुट दिने छैन, हामी छुट दिने छैनौँ। हामीभित्र लागेको धुलो मैलो टकटक्याएर फेरि जनतामा गएर जनताको विशाल शक्ति निर्माण गर्नेछौँ। हामी आज मण्डलहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डलले गुण्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्। उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरेन मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा यसको निम्ति सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। तपाईँहरूले चारैजना नेताको कुरा सुन्नुभयो, हामी सबैको मूल कुरा एउटै छ। तर मैले भन्नुपर्दा मैले माओवादी जनयुद्धको कमान्डरको हैसियतले पनि मैले अब फेरि अर्को युद्धको आवश्यकता त अहिले देखेको छैन। शान्तिपूर्ण क्रान्ति आवश्यक छ। यीको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। सडकबाटै जवाब दिन्छौँ। म आदरणीय जनसमुदाय, हामीले नेपालको अर्थतन्त्रको दृष्टिकोणले पनि हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र तलैबाट बनाउनु छ, स्थानीय तहदेखि नै कृषिमा, पर्यटनमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा आत्मनिर्भरताको एउटा नयाँ बाटो हामी हिँड्नु छ। आदरणीय जनसमुदाय, आज म त्यो सङ्कल्प पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहबाट समाजवादी अर्थतन्त्रको भ्रूण रोपिनेछ, आत्मनिर्भर स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र बनाइनेछ। विदेशीको दलाली र गुलामी गरेर भिख माग्ने प्रणालीलाई त्यसका विरुद्ध लडिनेछ। यो अपिल पनि म गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसकारण हामी सबैले एकताबद्ध भएर एकचोटि फेरि एउटा नयाँ सङ्कल्प गर्नु जरुरी छ। त्यही सङ्कल्पको निम्ति तपाईँहरू सबैसँग विशेष अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। के भन्नु?
धन्यवाद कमरेड प्रचण्डलाई। पछिल्लो देशको राजनीतिक अवस्था निम्ति सबै देशका राजनीतिक पार्टीहरू, नेता कार्यकर्ताहरूले नयाँ ढङ्गले सोच्नुपर्ने र जनसमुदायले ऐतिहासिक जिम्मेवारीको निम्ति आफू तयार रहनुपर्ने जो अपिल गरेर जानुभयो, यसको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद। आदरणीय जनसमुदायहरू, हामी कार्यक्रमको समापनको चरणमा प्रवेश गर्दैछौँ। यो दशौं हजार जनताको उपस्थितिमा हजारौं नेता र कार्यकर्ताको अथक प्रयास, तपाईहरूको दिन रातको दुख कष्टको उठान, जसका कारण अहिले यो ऐतिहासिक र भव्य कार्यक्रम सम्पन्न भएको छ। यसको निम्ति सबै नेता, त्यसपछि कार्यकर्ता र आदरणीय तपाईँहरू सबै जनसमुदायलाई आभारसहित विशेष धन्यवाद व्यक्त गर्दै एक दुईवटा सूचना छन्, तपाईँहरूले सुन्नुहुनेछ। त्यसपछि हामी कार्यक्रमको समापनतिर जानेछौँ। दुईटा मोबाइल हराएका रहेछन्, पाउनुहुने आदरणीय जनसमुदाय र सबै नेता कार्यकर्ता साथीहरूले मञ्चमा बुझाइदिनु हुनेछ। सरिता तामाङ धादिङको स्यामसुङको मोबाइल 520 मोडेलको हराएको रहेछ, पाउनु भएको छ भने मञ्चमा बुझाइदिनु होला। सुशीला बस्नेतको पनि स्यामसुङको मोबाइल किर्तिपुरको सुशीला बस्नेतको हराएको रहेछ। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन कायम गर, सुशासन कायम गर, महँगी र कालो बजारी नियन्त्रण गर, महँगी र कालो बजारी नियन्त्रण गर, सहकारी लघुवित्त र मिटर ब्याजीको समस्या समाधान गर, सहकारी लघुवित्त र मिटर ब्याजीको समस्या समाधान गर, चर्को ब्याज नियन्त्रण गर, चर्को ब्याज नियन्त्रण गर,
जहाँ पनि केपी चोर भनेको मात्रै सुनिए।
बेरोजगारी समस्या समाधान गर, बेरोजगारी समस्या समाधान गर,
अब
दलित र महिलामाथिको उत्पीडन अन्त्य गर,
नेकपा माओवादीको सम्मेलन पनि समापन भएको जानकारी पाइसकियो।
दलित र महिलामाथिको उत्पीडन अन्त्य गर, शिक्षकहरूको समस्या समाधान गर,
यहाँ चाहिँ के भइरहेको रहेछ हेरौँ है।
शिक्षकहरूको समस्या समाधान गर। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, गणतन्त्र नेपाल जिन्दाबाद। सबै कमरेडहरूलाई धन्यवाद।
सम्पूर्ण आदरणीय साथीहरू, कमरेडहरू, स्वयंसेवक साथीहरू, यो नसकिकन साथीहरू लगाइदिनु होला। धन्यवाद।
साउन्ड सिस्टमका साथीहरू अब साउन्डलाई क्लोज गरेर उठाउन सुरु गरौँ।
नेकपा माओवादीको रत्नपार्कमा भएको कार्यक्रम पनि समापन भएको जानकारी गराइन्छ। अब सबैजनाहरू आफ्नो घरमा जाँदैछन्। माओवादीको पनि निकै भिडभाड रहेछ। यता पनि त्यत्तिकै छ, यता पनि त्यत्तिकै। ल गाइस, बाई।